हामी गइरहेछौँ नानीको भ्याक्सिनेसन लगाउन। आज रुने भयो सानी, आज रुने भयो। कसैले भन्छ सुई लगाएर आएको बच्चा हो यो? हामी गइरहेछौँ नानीको भ्याक्सिनेसन लगाउन। आज रुने भयो सानी, आज रुने भयो सानी हो है। Hey guys, good morning, welcome back to our new vlog, new day new vlog। आजको डे एकदम बिहानैदेखि यस्तो रसवाला मर्निङ भएछ नि। भर्खर हस्पिटल गएर आएको हामी, गएर पनि आइसक्यो हस्पिटल, केही सुटै गरेन मैले। बिहानदेखि खाना पकाऊ, खाऊ, फुच्चेलाई पठाऊ, त्यसपछि उसको बाबालाई पठाऊ, अनि नानीको सुई लगाउनु जानुपर्ने थियो। अनि बुवाहरू पनि हस्पिटल जानु थियो, टाउको दुखिरहेको छ हिजोदेखि। अनि टाइम पनि यस्तो कि बुवाको 11:25मा दिनुपर्ने ब्लड होइन, अनि नानीको चाहिँ ठ्याक्कै 11 बजीसम्म मात्रै सुई लाग्ने रहेछ। त्यो उसको 1 वर्षको जापानिज इन्सेफलाइटिस कि के हो, इन्सेफलाइटिस त्यही त होला नि, जेई। अनि हामी पनि 11 बजीसम्म पुगिहाल्नु पर्ने। अनि ठ्याक्क अब पठाऊ के अरे इनड्राइभ गर्न लागेको थिएँ, अनि ढिला हुन्छ भनेर विवेकले नै ल हिँड्न पुऱ्याइदियो भनेर भने। अनि ठ्याक्क हामी यहाँबाट 10:15मा निस्केको, अनि गएर सुई लगाएर एकैछिनमा लगाइदियो, प्राइभेटमा लगाएको पाटनमा। अनि लगाइदियो। अनि लगाउने बित्तिकै म हिँडिहालेँ, कुदिहालेँ। अनि त्यसपछि कति बजे अहिले 11 बजे, ठ्याक्कै 11 बजे हामी यहाँ घर पुगिहाल्यौँ। कति 10:15मा हिँडेको, 11 बजे पुगिहाल्यौँ। अनि बुवा रेडी भएर बसिरहनु भएको थियो, बुवा निस्किहाल्नु भयो, हामी घर छिर्नु, बुवा निस्किनु। अब बुवाको 11:25मा ब्लड दिनु छ। अनि ब्लड दिइसकेपछि अनि त्यसपछि अब रिपोर्ट आउँछ। अनि 2 बजे डक्टर बस्छ। के खाएको छोरा? अनि 2 बजे बस्नुहुन्छ डक्टर। सो डक्टरलाई पनि देखाउनु छ बुवाको आज अब के आउँछ रिपोर्ट, अनि औषधिहरू मिलाउनु पर्ने छ कि बुवाको सुगरको। अनि अब रक्षाबन्धन पनि आइसक्यो, भोलि होइन पर्सि छ। म केही मेकअप सेकअप केही गरेको छैन, केही नगरिकन निस्केको। बिहान नानीलाई खाना खुवाइरहेको थिएँ, खाना खुवाउँदा खुवाउँदै हतार हतार कुदिहालेँ। अनि केही एउटा क्रिम धरी लगाइनँ, यसै मास्क लगाएँ मुखमा, हिँडिहालेँ लुगा चेन्ज गरेर। अनि छोरीलाई चाहिँ उसको मामाले लुगा चेन्ज गरिदियो। यस्तो हतार हुन्छ नि कुनै दिन त, काम पनि टाउको दुखिरहेछ, फेरि रन रन टाउको रन्किरहेछ। सोनालाई अब दुख्ने हो कि के हुने आजको सुई? सुई दुख्छ के हुन्छ छोरा तिमीलाई? एकछिन रोयो त्यहाँ लगाउने बेला। अब म एक्लै हुन्छु, अब क्यामेरा उठाउनु मिल्दै मिल्दैन। ओह लड्छ। अनि एकछिन त्यो सुई घोचेपछि ए गर्यो, अनि त्यसपछि लोएन। मेरो राजकुमारी ब्रेभ छ, मेरो छोरी धेरै ब्रेभ गर्ल छ गाइस, होइन? अब सुती सुती गर्छ हो। मैले भात पनि खाएको छैन, सबैजनालाई खुवाइदिएँ, सानीलाई खुवाएँ, अनि निस्किहालेँ। मैले भात खाएन, टाउको दुखिरहेको छ यस्तो बेसरी। राजकुमारी, एउटा सिस्टरले के सानीको मोजा कस्तो मन पऱ्यो रे के, खै देखेँ कि देखेन, खै छोरो मोजा देखाइदियो त तिम्रो। ए कस्तो राम्रो क्युट मोजा, जुत्ता जस्तै भन्दै थियो। अनि उसलाई एकदम मन पऱ्यो रे क्या सानीको मोजा। मैले जुत्ता सम्झेरै किने हो, मगाउनु चाहिँ जुत्ता सम्झेरै मगाएको थिएँ, तर यो उसवाला ग्रिपवाला मोजा पर्दैछ कि अस्ति अनलाइनबाट मगाएको थिएँ नि मैले, तपाईँहरूले हेर्नुभयो होला भिडियो। यो यस्तो छ कि, यो पछाडि इलास्टिक छ, अनि यस्तो यो ग्रिपवाला छ कि, यस्तो ग्रिप छ तल, जस चिप्लिँदैन। मोजै चाहिँ होइन, जुत्ता पनि होइन। टाउको दुखिरहेछ। खोल्दे खोल्दे राजकुमारी, खोल्दे मेरो बेटालाई, खोलिदिनुहोस्। मेरो छोरी कति हिरोइन देखेको। अब म रक्षाबन्धनमा पनि यही लगाइदिन्छु लुगा सानीलाई, है सोना? खै यता आउनुहोस् त सान्वी। मेरो छोना कति क्युट देखेको। ल हिँड, म नुनु गराइदिन्छु। अब दुख्ने हो के हुने हो सुई थाहा छैन। अहिले त खेलिरहेको छिन्। सान्वी, सान्वी, मामाको चोइसको कपडा नानाले किनिदिनु भएको। मामाको चोइस खतरा हुन्छ नि, मामाले एकदम स्ट्यान्डर्ड स्ट्यान्डर्ड लुगा किन्नुहुन्छ नि। मामाको चोइस खतरा हुन्छ, खतरा। छि, के खाएको? छ्या छ्या छ्या, फोली टेप खान्छ, फोली टेप खान्छ मेरो बुढी। कति क्युट देखेको, मामाले कति क्युट लुगा किनिदिनु भएछ है सोना।
यता हेर, खै। हिजो उहाँ बाइकमा आएको विवेक, अनि उता बाइक बाहिर थियो, अनि ऊ आइरहेको थियो क्या, उसले सुनेन। अनि यहाँ यो सोफा समातेर उभिरहेको थियो नानी चाहिँ, मामा भनेर कस्तो बोलाएको। सानबु, मेरो सानबु, ल हिँड सुटी गर्ने ल, मोमो खाना खान्छु, भोक लागिसक्यो। सानी, ए सानी, सामान सक्यो, हरियो चुरा पनि छ्याक्कै, जे पनि मुखमा हाल्नुहुन्छ हजुरले, जे पनि हजुरले मुखमा हालिसिनुहुन्छ। हरियो चुरा निकालिदिएँ अनि लगाइदिएँ, अब बाला लगाइदिएँ, सामान सक्यो सो। सानबु। ल, कति क्युटली हाँस्छ कि मेरो बच्चा। सानबी, ए सानबी, अब रक्षाबन्धन आउँदैछ। ची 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 ची, फालिदिने यो। ची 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 ची। भर्खर सुतिन्, 12 बजिसक्यो। भोक लागेर पेट रन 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 भइरहेछ। म चाहिँ भर्खर खाना खान लागेको छु। आज तरकारी पकाएको छु मैले, भन्टाको भुजिया, दाल अनि लौकाको भुजिया, अनि हिजो रातिको चिकन थियो। हिजो त मैले केही सुटै गरिनँ, केही सुट गरिनँ, यस्तो हतार हतार थियो। बुवालाई फेरि हिजो खाजा खासै खानु भएको थिएन के, मकै मात्रै खानुभएको थियो एउटा। अनि म त भोक लाग्यो होला भनेर छिटो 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 गरिरहेको थिएँ। अनि विवेक चाहिँ ढिला आयो। विवेक जहिले 9 बजीतिर आउँछ राति। अनि 9 बजीतिर आयो, अनि बुवाले पख न उसलाई आउन देऊ अनि खाउँला भन्नुभयो। अनि त्यतिखेर अब नानीलाई खुवाएँ मैले बनाएर खानासाना। अनि गर्दा गर्दा त खाना त 9 बजी नै खाएको, पकाउनु चाहिँ मैले पकाइसकेको थिएँ छिटै। भोक लागेर यस्तो भइरहेको गाइस, टाउको दुखिरहेको बेसरी। लुगा पनि दिनकै धुनुपर्छ। हिजो धोएँ अलिकति, हिजो दुईचोटि धोएँ, दुईचोटि धुन गएँ, नानी उठिहाली। हिजोको ब्लगमा हेर्नुभयो होला हजुरहरूले। नानीलाई लिएर गएको थिएँ लुगा धुनलाई, धुन नदिएर। अनि पछितिर पुरा गहिरो निन्द्रामा सुतेपछि बल्ल गएर धोएँ मैले लुगा। अहिले पनि भर्खर सुतिरहेको छिन्, अहिले म धेरै बोल्यो भने उठिहाल्छिन्। सो पहिला म खाना खान्छु, सकाउँछु। हेरौँ आज केही सुट गर्न पाउँछु कि पाउँदिनँ, थाहा छैन गाइस। खाना खाँदा खाँदै उठिन्, फेरि सुताइदिएँ दुध खाएर, फेरि सुतिन् भर्खर। अनि यसो हेरेको त आँखा यहाँ पो गइरहेको रहेछ कि। यसो हेर्छु त मेरो फुच्चे सुत्ने ठाउँमा ब्लड पो रहेछ त। कहाँबाट आयो होला यस्तो ब्लड? नाकबाट आयो क्या फेरि उसको? नाकबाट आउँछ ब्लड उसको चाहिँ। यस्तो यो घाममा देखेको छैन, यो पुरै सुकेर पनि ऊ भइसकेछ है, पुरा सुकिसकेछ ब्लड है। मेरो भात आधा जस्ताको त्यस्तै छ गाइस। ए आमा, यहाँ पुरै ब्लड छ है, स्ट्यान्ड देखिरहेछ यहाँ, यहाँदेखि छ, यहाँ छ यत्रो। आएपछि सोध्छु अब गइहाल्यो बिहान हतार हतारमा, केही सोध्नै पाएन। तन्ना पनि ओछ्याइदिएको छैन मैले, अब आज चाहिँ तन्ना ओछ्याइदिन्छु। सुतिन् फेरि दुध खाएर। यस्तै हुन्छ कि आधा भात खायो सुताउनु गयो। तपाईँहरू पत्याउनुहुन्न ल, मेरो आधा भात यत्तिकै छ। आधा भात खाएको थिएँ मैले, आधा भात यतिकै छ। टाउको दुख्न कमै भइरहेको छैन। अब उसको जाउलो बसाल्नु छ, यति भात खान्छु। लुगा उठाउनु छ, यत्रो लुगा सबै सुकिरहेको छ बाहिर। घाम चाहिँ लागेछ आज। खाना खाएर लुगा उठाउँछु, त्यसपछि जाउलो बसाल्छु छोरीको, भाँडा धुन्छु, लुगा धुनै बाँकी छ। यति काम हुन्छ नि, यति काम हुन्छ नि, घर बस्न भन्ने मात्रै हो कि हामी हाउसवाइफहरूलाई यति काम हुन्छ। बिहानदेखि, हिजोदेखि नन स्टप टाउको दुखिरहेको छ। फेरि मेडिसिन पनि खाएको छैन, विवेकलाई भन्नु पऱ्यो मेडिसिन लिएर आइदेऊ भनेर। यो भात खानै मन लागेन, मैले यस्तो मुछेर राखेको छु आधा भात। फ्रन्ट क्यामेरामा फिल्टर भएर अलिक राम्रो देखिँदो रहेछ फेस ब्याक क्यामेराभन्दा। फेरि फ्रन्ट क्यामेरामा चलाउँदा यता मिररतिर के क्यामेरातिर हेर्नुपर्छ क्या, म चाहिँ स्क्रिनमा हेर्छु नि त। अनि क्यामेरामा हेऱ्यो भने चाहिँ तपाईँहरूले हेरे जस्तो हुन्छ होइन, तर म स्क्रिनमा हेर्दाखेरि चाहिँ मैले आफूलाई त देखिरहेको छु, तर तपाईँहरूलाई चाहिँ कता हेऱ्यो कता हेऱ्यो लागिरह होला होइन। भोक लागिरहेको थियो, आधा भात खाएको थिएँ, अघि मुछेको भइसक्यो आधा घन्टा।
सेलाउन त उहिले सेलाइसक्यो त खाना। त्यसले खाएको अब के गर्नु, फाल्न माया लाग्छ, भोक पनि लागिरह। पिम्पल आएको छ मेरो, अघि ब्याक क्यामेरामा सुट गर्दाखेरि देखाएको थियो, फ्रन्ट क्यामेरामा चाहिँ देख्दैन। खाना खान्छु गाइस, लुगा उठाइदिन्छु। सो गाइस, मैले नानीको जाउलो रेडी गरेर चाहिँ राखिदिएँ, तर अहिले बसाल्दिनँ, उठेपछि तातो तातो खान्छ, अलि ढिलै बसाल्छु बसाल्न चाहिँ। लुगा उठाएर आउँछु अब चाहिँ। आज चाहिँ बोल्न सकिरहेको छु, यता लाइट आएन। हिजो बुवा हुनुहुन्थ्यो, त्यही भएर केही पनि रेकर्ड गर्न मोबाइल उठाउनै सक्दैन क्या म बुवाको अगाडि। बच्चा रहेछ। अनि आज छैनन्, बुवा र भाइ गएछन् हस्पिटल चेकअपको लागि। आजै ब्लड टेस्ट गरेर अनि उतैबाट एकैचोटि रिपोर्ट लिएर आउने भनेर 2 बजी डक्टर बस्छ, सो चेकअप गराएर आउनुहुन्छ। पानी पर्न लाग्यो कि, पर्न त होइन, उफ कालो चाहिँ भएर आयो। सो लुगा चाहिँ निकालिदिउँ भनेर म चाहिँ लुगा निकाल्न आएँ। अनि सुतिरह, लुगा धुन दिन्छ कि दिँदैन गाइस। उठाएर ल्याएँ लुगा चाहिँ, अब पट्याउनु पऱ्यो गाइस, लुगा पट्याउँछु। मौसम कस्तो राम्रो भइरहेछ यता, पानी पर्ला जस्तो भइरह। यता चाहिँ फेरि अलि सफाइ छ, क्लिनै छ। थाकिसक्यो, टाउको दुखिरहेछ, एकछिन सुत्नु पर्ने, सुत्न पाएन। सबै काम सकाएर नङ काटिदिन्छु नानीको भनेर आएको त उठी त हालिन् सुतेर। मेन जरुरी काम यसको नङ काट्नु पर्ने थियो, उठेर खेल्न थालिन्। अब नयाँ नयाँ चिज, नयाँ चिच्याउन कुरा सिकेछिन् गाइस। चिच्याउ त ल। आ आ हल्ला गर्न सिकेछ, हल्ला गर्न, हल्ला गर्न सिकेछौ हो, हल्ला गर्न सिकेछौ। कसैले भन्छ सुई लगाएर आएको बच्चा हो यो? कसैले भन्छ सुई लगाएर आएको बच्चा हो यो? आ आ मेरो मोबाइलको चार्ज सक्यो। आज दिनभर भिडियो रेकर्ड गर्दा गर्दै, एडिट गर्दा गर्दै काम पनि छैन, फुर्सद पनि छैन गाइस। आ आ आ अब रक्षाबन्धन आउँछ, सोनाले रक्षाबन्धन गर्नुहुन्छ पापालाई, ए दादालाई, पापालाई। कराउ त, बोल त। आ आ आ चार्ज सकिरहेछ गाइस, म चार्ज लगाउँछु।
सो गाइज, सुताउन आएको, यस्तो छ पारा। उता बसेर खाजा खाइरहेछन्। माथिबाट हाम्रो बेड अब तल सिफ्ट भयो, नानी लड्ने डर हुन्छ नि त। सो अब यहाँ तल सुतेपछि नानी लड्ने डर पनि भएन। सो हामी आजदेखि तल सुत्छौँ। सो यही हो गाइज आजको भ्लग। सुत्नु पर्दैन, सुत्नु पर्दैन। Good night guys, bye bye.